मैले बच्चा लगेर गएकै हो, तर मैले उसलाई चाहिँ उसको आमा बाउलाई चाहिँ मैले बुझाउन सकेन। नानीलाई त उकासेर ल्याउँ न त, दुईजना बच्चा त्यहीँ गएकै हो, उसले खाएको चक्लेट पनि त्यहीँ छ, त्यहाँ भन्नेले पनि त्यहीँ घरकै मान्छेले पनि बच्चा त्यहीँ घरमै थियो, यहाँ खेलिरहेको थियो।
आजभन्दा 14 महिना अगाडिको कुरा हो। एकजना 6 वर्षीय बालक निर्भिक तामाङ इलामको रोङ गाउँपालिका वडा नम्बर 2 बाट उनी मामा घर गएका थिए। त्यहाँबाट उनी एक्कासी सम्पर्कविहीन र बेपत्ता भएका थिए र उसलाई खोज्नका लागि केही भिडियोजहरू म आफैले पनि अपलोड गरेको थिएँ र त्यसपछि जो हराइरहेका बच्चाका परिवारले प्रहरीमा खोजी कार्यको लागि निवेदन दिन्छन् र आज 14 महिनासम्म पनि उनको कुनै पनि खबर नआइसके पछाडि उहाँले विभिन्न निकायमा जानुभयो र यो केस अहिले अदालतमा चलिरहेको छ।
बिहामा।
अन्ततः आज मलाई भेट्नका लागि ती बालक 6 वर्षीय निर्भिक तामाङको हजुरबा गोविन्द तामाङ मेरो अफिसमा आउनु भएको छ। म उहाँसँग कुराकानी गर्दैछु। उहाँले मेरा आफ्ना कुरा राख्छु भनिसके पछाडि म उहाँको कुरा राख्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
तपाईँ गोविन्द तामाङ, आजभन्दा 14 महिना अगाडि निर्भिक तामाङ हराए होइन?
हजुर हजुर हजुर
केही भिडियोजहरू मैले पनि राखेको थिएँ।
हजुर
त्यसपछि तपाईँहरूको केस पनि दर्ता भयो।
हजुर
जसले लगाएको थियो आरोप लागेको मान्छेलाई प्रहरीले पक्राउ पनि गर्यो, पछि धरौटीमा प्रहरीले छोड्यो।
हजुर हजुर।
त्यसपछि के भयो? तपाईँ के बोल्न चाहनुहुन्छ?
अब अहिले चाहिँ 14-14 महिनासम्म पनि तपाईँको अब त्यो बच्चा नभेटेकोले गर्दाखेरि चाहिँ अब हामी घरको मान्छेहरू चाहिँ सबै मरेको जत्तिकै भइरहेको छौँ अहिले। अब त्यस्तो अवस्थामा चाहिँ अब बोल्ने ठाउँ कहाँ छ त भन्दाखेरि मिडियामै हो हामीले बोल्ने त। त्यही कारणले हजुरलाई चाहिँ रमेश सरलाई चाहिँ खोज्दै आएको। केही कुरोहरू बोल्नु मन छ आज मलाई। अब पहिलो सुरु त अब इलाम जिल्लाको अब न्यायाधीश साहबलाई नमस्कार छ मेरो। अब सिडिओ साहबलाई, एसपी साहबलाई, डिएसपी साहबलाई, सम्पूर्ण त्यहाँको तपाईँको प्रहरी दाजुभाइहरूलाई, जिल्लैभरिको वकिल साहबहरूलाई पनि मेरो अनुरोध छ। मैले चाहिँ भन्नु खोजेको कुरो चाहिँ त्यही हो कि अब कसरी चाहिँ मैले न्याय पाउँछु त? मेरो त नाति त अब 14 महिना भयो, हराएको हराएकै भयो। अब हराएको हराएकै भयो कसरी भन्यो भने एउटा छोरी मान्छेले लगेर गयो। लगेर गएर चाहिँ तपाईँको बच्चा चाहिँ पारी घरसम्म आएको रहेछ, अन्तरीको घरसम्म। उसको नाम चाहिँ तपाईँको तिली डोल्मा तामाङ भन्दो रहेछ। उहाँको घरसम्म चाहिँ त्यो बच्चा आएको देखिन्छ अहिले। अहिलेसम्म पनि त्यहाँनिर तपाईँको राम्रोसँगले चाहिँ अनुसन्धान नभएकोले गर्दाखेरि मनमा साह्रै पिर परेर म आएको।
तपाईँ प्रहरी कहाँ पटक पटक जानुभयो, इलाम जिल्ला जानुभयो नि होइन?
त्यसकारण गएँ सर म 15 चोटि जति नै गएँ सर म जिल्ला कार्यालयमा।
उहाँहरूले के भन्नुहुन्छ?
अब उहाँहरूले त यो मुद्दा चाहिँ अब तपाईँको अदालतमा पुगेको कुरो हो, अहिले अदालतले हेरिरहेछ, त्यो छोडिसकेको अवस्था त छैन, तारिकमा छोडेको छ उहाँलाई 20,000 ढलौटीमा भन्ने कुरो चाहिँ उहाँहरूले गर्नुहुन्छ।
अनि यो खोजी कार्यको लागि चाहिँ कि यस्तो उनी त हराएको हो नि त।
खोजी कार्यको लागि त अब खोजिरहेका छौँ हामीले त है, व्यक्तिगत तरिकाले चाहिँ। अब प्रहरीले पनि सक्दो त खोज्नु भएको होला, तर मलाई चाहिँ जहाँसम्म लाग्छ अब अहिले त के कसो मैले बुझ्नु सकेको छैन है। त्यतिखेर चाहिँ अब उहाँहरूले सक्दो खोज्नै भएको हो। तर बच्चा चाहिँ तपाईँको जब 11 बजे लगेको बच्चा 4:30 बजे हामीलाई 4 बजे 4:30 बजे खबर गरेकोले गर्दाखेरि बच्चा चाहिँ पास गरिसकेको थियो होला त्यो समयमा। अब पछि तपाईँको खोज्दाखेरि त अब त्यो जङ्गलमा त अब प्रहरीहरूले त 100-200 जना लागेर पनि उहाँहरूले खोजिदिनु भयो। त्यो बच्चाको लागि मरिमेटेरै जिउ ज्यानै लगाएर उहाँहरूले खोजिदिएकै हो, त्यो प्रष्ट छ। तर पनि अब भेट्नु सकिएन। त्यही भएर चाहिँ हजुर अब म साह्रै मन दुखेको कारणले गर्दाखेरि न्यायाधीश साहबलाई अनुरोध मेरो के छ भनेदेखि किन यस्तो हुनु गयो, त्यो बच्चाको लागि चाहिँ अनुसन्धान पुगेन भन्नु जस्तो कुरोहरू सुनिन्छ। कसरी केमा चाहिँ अनुसन्धान कमी भयो, कमजोरी भयो, बा हाम्रो कमजोरी भयो कि बा लेख्ने मान्छेले गलत तरिकाले लेखिदियो कि, अब त्यो कुरो चाहिँ हामीले बुझ्नु सकेन। र आज चाहिँ केही कुरो सानो राखौँ भनेर आएको।
तपाईँ नातिको खोजी कार्य राम्रोसँग भएन भन्ने तपाईँको गुनासो?
हजुर, अब राम्रोसँगले चाहिँ अब खोज्नु त पहिला त खोजेकै हो, अब खोज्यो तपाईँको खोज्नु त, तर त्यो नानीलाई चाहिँ तपाईँको बेचिसकेको थियो क्यार, मेरो विचारमा चाहिँ बेचिसकेकोले गर्दाखेरि त्यो नानी चाहिँ तपाईँको अब 11 बजे लगेको नानी 4 बजे चाहिँ तपाईँको त्यो कुरो आउँदाखेरि त्यो त उसले ढिलो खबर गर्यो हामीलाई। बेलामा खबर नानी हराएको भनेर चाहिँ हामीलाई भनेको भएदेखि त त्यही अनुसारले हामीले खोज्थ्यौँ। अब ढिलो खबर गर्यो, त्यति बेलासम्म तपाईँको नानी कहाँ पुर्यायो पुर्यायो, अब बेचेको नानी होला।
उनी माघको 25 गते हराएको होइन त?
हजुर हजुर,
तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
म त्यहीँ थिएँ। हजुर, म त्यहीँ थिएँ। म, मेरो बुहारी, दुईजना मेरो नातिनी, अनि त्यो मेरो हरा अहिले त्यहाँ अब भनौँ न किडन्याप भएको भनौँ कि अब त्यो अपहरणमा परेको भनौँ कि है, त्यो बच्चा चाहिँ पनि थियो। जम्मा हामीहरू 5 जना गएको त्यहाँ
बेमा।
बिहेमा। अब बिहेमा पनि गइयो। अब त्यस्तो हुन्छ भनेर त तपाईँको थाहा पाएको भएदेखि त हामी जाने नै थिएनौँ। अब यसरी तपाईँको आज 14 महिनासम्म तपाईँको त्यो बच्चा चाहिँ नभेट्दाखेरि चाहिँ अब हाम्रो घर परिवारमा कस्तो किसिमको चाहिँ बितिरहेको होला, देख्नेले कतिलाई त रमाइलो लागेको होला, तर हाम्रो मनभित्र चाहिँ के भएको छ भन्ने कुरो चाहिँ त्यो चाहिँ न्यायाधीशज्यूले चाहिँ न्यायाधीश सरले चाहिँ बुझिदिनुहुन्छ होला। अब उहाँलाई त अब श्रीमान भन्नुपर्छ होला, अब मैले बोल्नु जानिनँ भने क्षमा गरिदिनु होला। उहाँलाई चाहिँ म त्यही अनुरोध गर्न चाहन्छु कि त्यो बच्चालाई चाहिँ कसरी हुन्छ, कसरी अनुसन्धान अलिक मलाई पुगेन कि जस्तो लागेको छ।
अलिकति खोजी कार्य फितलो भयो कि भन्ने तपाईँको गुनासो।
खोजी कार्यमा अलिक फितलो भयो होला, पहिला सुरु त खोजियो, पछाडि चाहिँ अलिकति फितलो भयो कि। 14-14 महिनासम्म तपाईँको नभेट्दाखेरि त तपाईँको कस्तो कस्तो केसहरू तपाईँको अहिले भइरहेछ, भेटिरहेछ, गरिरहेछ, भइरहेछ भनेदेखि त्यो बच्चा चाहिँ तपाईँको त्यो घरबाट कसरी हरायो, त्यो घरमा गएर तपाईँको अनुसन्धान गर्ने वातावरणै चाहिँ अलिक मलाई भएन कि जस्तो लाग्यो क्या।
त्यो 24 घन्टामा त्यो एउटा गाउँबाट कसरी हरायो भन्ने कुरा
हजुर हजुर, त्यहाँ मान्छे पनि जाँदैन सर फेरि। त्यहाँ हिँड्ने भनेको त्यो गुम्बा डाँडासम्म जाने भनेको त्यही गाउँको मान्छे मात्रै हिँड्ने बाटो हो त्यो।
त्यहाँ गएर हेरेँ मैले, त्यो त्यहाँको 4-5 घर मात्रै हिँड्ने बाटो रहेछ।
हजुर हजुर हजुर,
अनि जस्तो त्यो उनको चाहिँ अब जब उनी हराइसके पछाडि होइन, तपाईँहरूको माग चाहिँ अब कि उनी जीवित चाहियो, जे भए पनि एउटा चाहियो भन्ने माग हो,
हजुर, जीवितै चाहियो नि सर हामीलाई त। अब 14 महिनासम्मको चाहिँ अब त्यसको त केही न केही त हामीलाई भन्नु पर्यो नि, अदालतले पनि भन्नु पर्यो, अब जिल्ला कार्यालयले पनि भन्नु पर्यो।
केही न केही 14 महिनासम्म एउटा आउनु पर्यो भन्ने।
यस्तो यस्तो कारणले चाहिँ त्यो मान्छेलाई, त्यो बच्चा लाने मान्छे त लगेरै गएको हो नि त। उहाँको स्वयं मुखले बोलिराख्नु भएको छ, मैले बच्चा लगेर गएकै हो, तर मैले उसलाई चाहिँ उसको आमा बाउलाई चाहिँ मैले बुझाउन सकेन, आमालाई चाहिँ बुझाउन सकेन। मैले पारी अन्तरिको घरबाट हराएको बच्चा त्यो अब किडन्याप भएको भनौँ या अथवा अब अपहरण भएको भनौँ, कुन भाषामा भन्दाखेरि चाहिँ अब हुन्छ त्यही भाषामा मैले बोलेँ है। अब त्यसरी चाहिँ त्यहाँ बच्चा हराएकोले गर्दाखेरि साह्रै चित्त नबुझेर चाहिँ आज भयो।
तपाईँको त्यो सम्धि गाउँ होइन,
सम्झी गाउँमा हो मेरो सबै सम्झी हो।
त्यहाँ केही थियो तपाईँको केही हुन्छ नि एउटा त्यो बेमेल त्यस्तो केही थियो उहाँहरूसँग?
थिएन थिएन हजुर, कोहीसँग पनि त्यस्तो विवाद अहिलेसम्म चाहिँ म त अब 3 वर्ष 2 वर्षमा जाने हो, त्यो पनि अब त्यतिकै जाने होइन, त्यो अब बिहामा हुँदाखेरि जाने हो। एकचोटि मरौ परेको थियो, मरौमा गएँ, त्यो जानुपर्ने बाध्यतै पर्यो। अब त्यहाँ बिहामा बोलाउँदाखेरि सम्झी गाउँमा कसरी नजाने, जानै पर्यो। अब गार्जेन मै हो, म गार्जेन भएपछि त त्यहाँनिर अब जानै पर्ने अवस्था आएकोले गर्दाखेरि नाता नातिनीलाई पनि लगेर गइयो। नाता नातिनी बुहारी समेत जाँदाखेरि अब त्यस्तो घटनाहरू घट्यो। तर मलाई जति पनि लाग्छ त्यो बच्चा चाहिँ त्यही गाउँको भित्रमै चाहिँ केही न केही चाहिँ हुनुपर्छ।
तपाईँलाई त्यो शङ्का लागेको कुरा भयो त्यो होइन।
तर हजुर
यो प्रहरीले अनुसन्धान गरिरहेछ होइन। अब थप कुराहरू यो कानुनी पाटोबाट अदालततिर पुग्यो, तर हराएको भएको हुनाले चाहिँ खोजी कार्य चाहिँ अझै गरिदिनु पर्यो, किनभने फितलो भयो।
हजुर हजुर हजुर
मान्छे अदालतमा कागजी रूपमा त्यो अगाडि बढाएको थियो ठिक छ, तर खोजी कार्यमा मान्छे हराएको त्यो हुनाले चाहिँ खोजी कार्यमा जोड गर्नु पर्यो भन्ने तपाईँको मागको गुनासो पनि यही नै हो।
माग हो, गुनासो पनि त्यही हो।
तपाईँ धरान 8 नम्बरमा तपाईँको बसोबास छ, स्थायी बसोबास त्यहीँ।
हजुर हजुर हजुर।
अनि निर्भिकको बाबा र मम्मी अहिले कहाँ हुनुहुन्छ?
अब मम्मी त घरमै छ, अब बाउ चाहिँ अहिले बाहिरतिर फेरि जानुपर्ने अवस्था आयो।
वैदेशिक रोजगार
हजुर, अब भात त खानै पऱ्यो नि त सर, अब केटाकेटी पाल्नै पऱ्यो, स्कुल लगाउनै पऱ्यो। अब यहाँ नानीको त 10 महिना त खोज्यो, अब 10 महिनासम्म पनि भेटेन। अब त्यो म बाहिर जान्छु बा, अब तपाईँहरूले चाहिँ यहाँ खोजी गरिदिनुहोस्। अब इलाम जिल्ला अब उहाँ अब गएर त अब सिडिओ साहबहरूसँग कुरो राखिदिनुहोस्, न्यायाधीश साहबहरूसँग कुरो राखिदिनुहोस्, एसपी साहबहरू, डिएसपी साहबहरू, सम्पूर्ण त्यहाँ अब प्रहरीको चाहिँ टिम सबै जति हुनुहुन्छ इलाम जिल्लाभरिकोलाई नै मैले भनेकै हजुर, एकैजनालाई मात्र भनेको छैन मैले। सबैलाई मेरो अनुरोध चाहिँ के छ भनेदेखि एकचोटि मजाले अनुसन्धान गरिदिनुहोस्। भगवान्ले तपाईँहरूलाई पनि राम्रोसँगले हेर्नेछ, आज नहेरे पनि भोलि त पक्कै हेर्नेछ। त्यो निर्दोष बालकले के गरेको थियो र मैले के गरेको थिएँ त्यहाँ, म त अब पाहुनाको रूपमा गएको मान्छे, मेरो रिसिभी पनि कोहीसँग त्यहाँ थिएन। मलाई तपाईँको त्यो नानी लाने भनेर लानेलाई पनि जेलमै हालौँला भन्ने मेरो विचार पनि होइन। तर कुरो के छ भनेदेखि उहाँले चाहिँ लगेको बच्चा उहाँले चाहिँ किन जिम्मा दिएन भन्ने मेरो एउटा कुरो। अनि त्यो उहाँले लगेर चाहिँ कसलाई दियो, कसलाई चाहिँ बेच्यो त, बेच्यो भने भन्नुहोस् न त, म पैसा दिन्छु, त्यो पैसा नानीलाई त उकासेर ल्याऊँ न त भन्ने कुरोको लागि चाहिँ म आएको।
र प्रहरीले अनुसन्धान गरि नै रहेको होला, त्यत्तिकै प्रहरीले धरौटीमा छोड्दैन होइन।
हजुर
केही प्रमाणहरू एभिडेन्सहरू थियो भने प्रहरीले कानुनी कारवाही थप अगाडि बढ्थ्यो होला।
हजुर हजुर हजुर
यी कुराहरू कानुनमा गइसकेको कुरा हो। तर अहिलेलाई सम्बन्धित निकायले खोजी कार्यको लागि अलिक फितलो भयो भन्ने एउटा कुरा रह्यो होइन।
हजुर हजुर
अर्को कुरो भनेको निर्भिक आज 14 महिनासम्म उनी हराइरहँदाखेरि कि हामीलाई चाहियो जीवितै हुन त होइन, तर जे भए पनि उसको खबर चाहिँ चाहियो भन्ने तपाईँहरूको
हजुर त्यही हो, जसरी हुन्छ उहाँको है। अब नानी चाहिँ हामीले भेट्नु पाएदेखि हुन्थ्यो भन्ने कुरो मात्रै हो हामीलाई। कसैलाई जेलमा ठोकौँला, कसैलाई अब त्यो नराम्रो व्यवहार गरौँला भन्ने हाम्रो चाहना होइन त्यहाँनिर। अब बच्चा चाहिँ त्यहीँको त्यहीँ नै कसरी हराउँछ त हजुर? दुईजना बच्चा त्यहीँ गएकै हो, उसले खाएको चक्लेट पनि त्यहीँ छ, त्यहाँ भन्नेले पनि त्यहीँ घरकै मान्छेले पनि बच्चा त्यहीँ घरमै थियो, यहाँ खेलिरहेको थियो भनेपछि त्यहीँ भएको बच्चा चाहिँ कसले चाहिँ लग्यो त त्यो बच्चा? त्यो घरको मान्छेलाई थाहा हुँदैन त त्यहाँनिर तपाईँको त्यहाँको बच्चा चाहिँ त्यहीँ हुनु, धरानबाट गएको बच्चा चाहिँ कसरी हराउनु? ऊ मात्रै हराएको, दुई सबैजना हराएको भएदेखि त त्यो एउटा भिन्नै पाटो हुन्थ्यो। लाने मान्छेले पनि हराउनु पर्ने थियो, अब त्यो अर्को बच्चा पनि थियो, ऊ पनि हराउनु पर्ने थियो, अब मेरो नाति पनि हराउनु पर्ने थियो, मेरो नाति मात्रै हराउनु उहाँहरू चाहिँ त्यही हुनु, यो त अचम्मकै कुरो भयो। अब त्यहाँ तपाईँको बाघ भालु लाग्ने ठाउँ पनि होइन तपाईँको, अब स्यालहरू, अब त्यहाँनिर स्याल पनि नभएको ठाउँ रहेछ त्यहाँनिर।
यस्ता कुराहरूले तपाईँलाई अलिक शङ्का गर्नु।
छैन मलाई त्यसमा चाहिँ छैन मलाई।
अरू कुरामा जस्तो धरानबाट गएको बच्चा चाहिँ मेरो हरायो, त्यहीँको बच्चाहरू चाहिँ नहराएको कारणले गर्दाखेरि अथवा चाहिँ त्यो केही नभएको हुनाले चाहिँ अलिकति मलाई शङ्का पैदा भयो भन्ने तपाईँको कुरा।
हजुर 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 शङ्का होइन। अब लाने मान्छे त जिम्मेवार त हुनु पर्यो नि, होइन? लाने मान्छे त जिम्मेवार हुनु पर्यो। उहाँले हामीलाई मान्छेले अब दियो भनेदेखि हामीलाई भइगयो नि, हामीलाई उहाँसँग किन विवाद गर्ने कुरै आएन। अब उहाँले कसलाई दियो त त्यो बच्चा भन्ने कुरो अब उहाँले त भन्नु पर्यो नि, कसरी चाहिँ त्यो बच्चा त्यत्तिकै हराउँछ त? नानी, अर्को नानी पनि थियो, हराउने भयो, ऊ पनि हराउनु पर्ने, लाने मान्छे पनि हराउनु पर्ने, उनीहरू चाहिँ छ, सबै छ। त्यो नाति, मेरो नाति मात्रै हराउनु भयो। मुख्य कारण चाहिँ के हो? त्यस कारणले गर्दाखेरि इलाम जिल्लाको सबै मान्ने गुन्ने अब मेयर साहबदेखिको लिएर त्यहाँको बुद्धिजीवीहरू भयो, सबै सरहरूलाई चाहिँ अब मेरो अनुरोध चाहिँ त्यही हो कि हजुरहरू सबैले चाहिँ किन यो मान्छे चाहिँ कुरा गरिरहेको छ मिडियामा, अब यसको चाहिँ किन टुक्रा लाउनु हामीले सक्यौँ भनेर चाहिँ सबैलाई मैले त्यहाँ भएको इलाम जिल्लाको तपाईँको सबैलाई चाहिँ मैले भन्नु खोजेको कि सबैले मलाई सहयोग गरिदिनुहोस् हजुर, सबैले बोलिदिनुहोस्, के भयो त, किन कराउँछ त्यो मान्छे जहिले तहिले त्यो बच्चाको लागि भन्ने कुरो चाहिँ यही हो कि अब एउटा बहिनीले लगेर गएको बच्चा हामीले ल्याएर नदिएकोले गर्दाखेरि चाहिँ कुरो चाहिँ त्यहीँबाट नै एकदमै सुरु भएको हो यो कुरो।
उता
अहिले तपाईँको 14 महिना भइसक्यो, अहिलेसम्म तपाईँको खुद खबर छैन। अब हामीलाई त अब जीवितै चाहियो, अब जे जस्तो हालतमा छ त्यस्तै हामीलाई भए पनि त हामीलाई सन्तोक हुन्थ्यो। अब केही कुरो पनि सुनिँदैन, केही कुरो पनि बुझिँदैन। इलाम गइयो तपाईँको छ 12-13 चोटि त म इलामै गएँ हजुर।
जिल्ला प्रहरी कार्यालयमा
जिल्ला प्रहरी कार्यालयमा गएँ, अदालतमा गएँ, सिडिओ कार्यालयमा गएँ, अब त्यो बाहेक पनि अरू अरू ठाउँमा पनि गइयो, गइरहेको छु, तर त्यहाँनिर केही रिजल्टै आउँदैन। अब तपाईँको
पहाडको ठाउँ अनि बाघ भालु पनि लाग्छ भन्ने कुरा पनि छैन त्यस्तो।
त्यो छैन, त्यो छैन, त्यो त्यहाँनिरको मान्छेहरूको चाहिँ त्यो तपाईँको दिमाग मोड्ने काम मात्रै हो। यस्तो बाघ भालु पनि लाग्छ है भनेर चाहिँ कसैले भन्यो भनेदेखि त्यो जतिको झुट कुरो चाहिँ केही पनि होइन।
त्यहाँ बाघ भालु त्यस्तो जङ्गली जनावरहरू।
त्यस्तो स्यालसम्म छैन अरे त्यहाँनिर, भनेपछि बाघ भालुको कुरो त छोडिदिन्छु त्यहाँनिर।
ठिक छ, तपाईँलाई जब उनी हराउँदाखेरि होइन हाम्रै साथीभाइहरूबाट पनि हामीबाट होइन केही भिडियोजहरू सम्प्रेषण गरेका थियौँ, सम्बन्धित निकायले ध्यान आकर्षण गराएका थियौँ। आज 14 महिनासम्म नभेट्दाखेरि तपाईँ फेरि मलाई खोज्दै आउनुभयो। आज तपाईँलाई कहाँ कुन ठाउँमा के सहयोग गर्नुपर्ने मेरो तर्फबाट मैले गर्नुपर्ने धर्म म तपाईँलाई गर्छु, तपाईँ ढुक्क हुनुहोस् होइन।
हवस्
र अब कानुनी प्रक्रियामा यो अगाडि बढिसकेको कुरा हो, तर खैर जे भए पनि एउटा मान्छे बच्चा हराएको कुरा छ यहाँनिर होइन। बाँकी कुरा अरू कुरा अदालती प्रक्रियामा गएको कुरा त्यो अलगै छ, तर बच्चा हराउँदाखेरि यसमा चाहिँ खोजी कार्यको लागि कुनै पनि निकायबाट चाहिँ चुक्नु हुँदैन, यसलाई फितलो गर्नु हुँदैन भन्ने नै हो।
हो, त्यही भन्नु खोजेको हजुर।
प्रहरीले सम्बन्धित निकायले चुस्त दुरुस्त रूपमा यसलाई खोजी र कुनै न कुनै एउटा निचोड, किनकि यो चाहिँ एउटा राष्ट्रिय मुद्दा नै बनिसक्यो होइन।
केही रिजल्ट आएन।
यो नेपालभरि निर्भीकको कुराले चाहिँ सबैलाई टाउको दुखाइ भइरहेको छ, त्यो कुराले प्रहरीलाई एउटा चुनौती पनि छ। त्यो कारणले गर्दाखेरि केही न केही निचोड चाहिँ प्रहरीले छिट्टै ल्याउँछ भन्ने एउटा आशा पनि गरौँ र उहाँले त्यही माग गर्नुभएको छ। उहाँको आवाज यो आज हाम्रो मिडियामा राखिदिएका छौँ। अन्तिममा केही भन्न मन लागेको छ, अरू केही छ भन्नुपर्ने हजुरलाई
अन्तिममा भन्नुपर्ने त अब मैले त अब सबैलाई मैले भगवानै मान्नुपर्ने हुन्छ। हेर्नुहोस् अहिलेको अवस्थामा मलाई परेको छ। अब इलाम जिल्लाको चाहिँ सबै अब न्यायाधीश साहबलाई भयो, सिडिओ साहबलाई भयो, अब एसपी साहबहरू भयो, डिएसपी साहब, सबैलाई सबै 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 त्यहाँको बुद्धिजीवीहरू, इलाम जिल्लाको तपाईँको मेयर साहबलाई पनि मेरो नमस्कार छ है। उहाँहरूले चाहिँ किन यो यसरी चाहिँ यो बच्चा हराएको हराएको भयो, यसको लागि चाहिँ राम्रोसँगले चाहिँ आवाज उठाइदिउँ न। यो घरको मान्छेहरू सबै नै उनीहरूलाई चाहिँ साह्रै पिर पर्यो भनेर चाहिँ इलाम जिल्लाको बासिन्दाहरूले चाहिँ सबैले फिकलदेखिको तपाईँको अब इलाम जिल्लाभरिको भनेपछि सबैलाई हजुरहरूलाई मैले समेटेर बोलेँ। अब सायद मबाट चाहिँ केही भुल हुनु गयो, मैले बोल्नुमा गल्ती गरेँ भनेदेखि त्यसको लागि चाहिँ मलाई क्षमा गरिदिनुहोस्, किनभने अब म त्यति बोल्नु जान्ने मान्छे पनि होइन। अब जानी नजानी बोले, अब कतै त्रुटि हुनु गयो भने मलाई क्षमा गरिदिनुहोस्।
आफ्नो नातिको लागि होइन?
मेरो नाति निर्भिक तामाङको लागि मैले यत्रो आवाज उठाइरहेको छु, अब कतै बिग्रिनु गयो भनेदेखि सबैले मलाई क्षमा गरिदिनुहोस्।